म जिम्मेवारी र कर्तव्य बोधले पनि म पाएको भइसकेको छु। यस कारणले गर्दाखेरि हामी श्रीमान श्रीमती नै छौँ, हामी को उठ्ने को नउठ्ने अथवा के गर्ने, जिल्लाका साथीहरूले के भन्नुहुन्छ, पार्टीले के भन्नुहुन्छ, यो छलफलै नगरी सल्लाह नगरिकन यसरी चाहिँ अब अध्यक्षले उठ भन्दाखेरि पनि नउठ्ने मान्छेको नाम हो उषाकला राई।
तपाईँ खोटाङबाट, तपाईँको श्रीमान शेरबहादुर तामाङ सिन्धुपाल्चोकबाट, दुवैजना
एक सिन्धुपाल्चोकबाट म खोटाङको मान्छे सिन्धुपाल्चोकको मान्छेसँग बिहा गरेँ नि त,
प्रत्यक्ष लड्दाखेरि त कसरी हुन्छ एउटै परिवारमा?
खोटाङको मान्छे नै परेन नि त, सिन्धुपाल्चोकै मान्छेसँग बिहे गरेँ।
अनि
मेरो आफ्नो सालनाल गाडेको ठाउँ हो, मेरो माइती जिल्लै हो खोटाङ, तर त्यसलाई म मेरो मुटुभन्दा प्यारो चाहिँ म ठान्छु नि त, मेरो कर्मथलो ठान्छु नि त। यस कारणले गर्दाखेरि मेरो राजनीतिक जिम्मेवारी पनि त्यही छ।
तपाईँभन्दा अब्बल अरू पनि थिए नि त, तपाईँभन्दा अब्बल अरू पनि थिए कि, तपाईँभन्दा अब्बल अरू पनि थिए कि खोटाङमा महिला नेत्रीहरू एमालेका सक्ने खालका थिए कि?
हुनुहुन्छ, बनाउनु पर्छ, त्यो बनाउनु पर्छ भनेर म बनाउनु भनेर लागिराखेको छु म।
अनि तपाईँ त कोशी प्रदेशबाट पहिलो महिला मन्त्री पनि हो खोटाङबाट।
एकदमै म खोटाङबाट पहिलो संविधान सभाको सदस्य र तपाईँलाई म खुलासा गरिदिन्छु, महिलाको आजको धारा 38 मा जो आएको छ महिलाको वंशको अधिकार, हामी सबैजना लाग्यौँ।
अनि हो।
महिला ककसको तत्कालीन रूपमा म अध्यक्ष पनि थिएँ र महिलाको अधिकारहरू, महिलालाई भएका तमाम हिंसा र महिलामाथि भएका विभेद यो सबै निमिट्यान्न बनाउने गरेर एउटा समतामूलक समाज निर्माण गर्ने गरेर हामी अगाडि बढिरहँदाखेरि हामी त्यो दिशातिर अगाडि बढेर त्यो अपेक्षाका साथ आजसम्मका महिलाको चाहिँ इतिहासमा महिलाहरू जिउँदै मारियो, जिउँदै पोलियो, महिलाहरूमाथि हिंसाको चाहिँ के भनेदेखि श्रृङ्खलाबद्ध।
तपाईँ माने तपाईँ उषाकला राईज्यू, तपाईँ त्यसो भन्नुहुन्छ, तर यहाँ बुझेका मान्छेले, तपाईँकै पार्टीका मान्छे के भन्छन् भने समानुपातिको छनौटमा महिला हिंसा महिलाबाट भयो, त्यो पो भन्छन् त नि।
आज हेर्नुहोस्,
समानुपातिको छनौटमा महिला हिंसा महिलाबाटै भयो, बुझ्नु पऱ्यो आशय।
होइन ठिक छ,
पहुँचवाला महिलाले समानुपातिका सिट लान्छन्,
त्यस्तो कुरा होइन।
त्यही भन्छन्।
अब त्यसमा पार्टीले छलफल चलाएर, पार्टीले विवेक जुटाएर होइन सबै नै आउने सम्भावना त हुँदैन, त्यो हिसाबले चाहिँ आउनुपर्छ भन्ने पनि भएन।
अनि फेरि तपाईँ तिनैजना मैले अब्बल होइन भन्न खोजेँ होइन, फेरि तपाईँको तिनैजनाको मैले पृष्ठभूमि बुझाएको छु।
नयाँ साथीहरूलाई अगाडि बढाइराखेको छ। हाम्रो पार्टीको हकमा कुरा गर्नुहुन्छ भने त एकदमै चाहिँ हामीले 40% युवा महिलाहरूलाई अहिले अगाडि बढाइरहेको, युवा पुरुषहरूलाई भनौँ न, युवाहरूलाई अगाडि बढाइरहेको अवस्था छ र बढाउनुपर्छ। र चाहिँ सबै हाम्रो चाहिँ एउटा भन्नु उमेरको समूहमा पनि अभिभावकीय भूमिका खेल्ने पुराना योगदान गरेका मान्छेहरू, पुराना योगदान गर्नुभएका हाम्रा चाहिँ के भनेदेखि ती व्यक्तित्वहरू, नेताहरू जो हुनुहुन्छ, त्यसो भएदेखि उहाँहरूलाई चाहिँ निमिट्यान्ने बनाएर सब
यस्तो हुन्छ क्या उषाकला राईज्यू, सामान्य मान्छेले हेर्दाखेरि चाहिँ पालै पालो श्रीमान श्रीमती देख्छन् क्या, फेरि पालै पालो देख्छन् क्या मान्छेले।
होइन। तपाईँले मलाई कुरा कम्प्लिटली अलिकति कुरा गर्न दिनुहोस् है।
म तपाईँलाई दिन्छु समय।
अब।
अनि।